ल है साथीहरु, हामी बौनिया देखि मसुरियासम्मको यात्रा हाम्रो जाँदैछ अगाडि। हामीहरू कमला मेडमको बर्थडेमा इन्भाइट गर्नुभएको थियो। हामी बौनिया देखि मसुरियाको यात्रा सुरु हुँदैछ है साथीहरू। बौनियादेखि यात्रा सुरु भइसकेको छ। हामी साँडेपानीको जङ्गल पुग्दैछौँ है साथीहरू। यो हेर्नुहोस् त, साँझतिर लगभग 6 बजेतिरको तपाईँको यात्रा। हामी घोडाघोडी टाल पुगिसकेको छौँ। घोडाघोडी टालको यो फोटो हेर्नुहोस् त, कति राम्रो देखिएको। मन्दिरहरू हेर्नुहोस्, झन् राम्रो देखिने। यहाँको धार्मिक स्थल पर्यटकहरू आउने ठाउँ हो है। यसै गरी हामी अब पलवानपुरको अगाडिको जङ्गल पुगेको छौँ। अब हामी पलवानपुरको नजिक पुगिराखेको छौँ है साथीहरू। यताको दृश्य हेर्नुहोस् त कति राम्रो, आहा हा। साँझतिर घुम्दाखेरि मन शीतल र भएर आउँछ। तपाईँहरू पनि यो बाटो एकचोटि अवश्य घुम्नुहोस् है साथीहरू। ल हामीहरू आइपुग्यौँ है, पलवानपुर बजार आइपुगेको छौँ साथीहरू। अब हामी मसुरिया पुग्न धेरै टाइम लाग्दैन। अब पलवानपुर बजार पनि क्रस गरेर हामी अगाडि बढेको सकेछौँ। फाइनल्ली अब हामी मसुरिया पुगेको सकेछौँ। मसुरिया पुगेपछि यहाँ लिकमा मेला लागेको थियो। लिकमा मेलाभित्र गयौँ। मेलाभित्र चाहिँ यो चाहिँ फसाउने रिङ रहेछ, एकछिन खेलिहालौँ भनेको। त्यसपछि हामी खेल्नतिर लाग्यौँ। हाम्रो हाकिम सरहरू पनि आउनुभयो। ल हाकिम सरले खेल्छु भन्नुभयो। म चाहिँ 50 रुपियाँको ट्राई गरिसकेको थिएँ, अब सकेन। अब हाम्रो हाकिम सरको पालो है। ल फस्छ कि फस्दैन हेरौँ। ल ल ल 500मा दिनुभएको छ है सरले, 500मा। ल ओहो, सक्नु नै भएन, त्यति हात नजिकै पनि सक्नु भएन। ल अर्को पटक ट्राई गर्नुभएको छ। ल छिराउनु त छिराउनु भएको छ। त्यो बोतल चाहिँ टच हुनुपर्छ है रिङले साथीहरू। त्यो बोतल टच भएन भने चाहिँ पैसा पाइन्न रहेछ। यो चाहिँ हामी जुम गराएर हेर्छौँ है, तपाईँको बोतल टच भएको छ कि छैन भनेर। बोतल टच भए त राम्रो हुन्थ्यो। हेरौँ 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 साथीहरू, बोतल टच चाहिँ भएकै छैन है, फसेन। ल अब यी हेर्नुहोस् त बच्चा बच्चीहरूको खेलेको कति रमाइलो, आहा हा, ओहो कति राम्रोसँग खेलिरहन्। त्यसपछि हामी यतातिर चाहिँ फोटो खिच्ने एउटा थियो, 2-4 क्लिप हामी फोटो हान्यौँ सबै साथीहरू मिलेर। फोटो हानिसकेपछि यसो अब मेलामा के के पाइन्छ म्याडमहरू यसो हेरिरहेको थिए। यतातिर मालाहरू फुलहरू थिए। त्यसपछि हामीहरू ढिला नगरिकन अब केक अर्डर गरेको थियौँ। केकको लागि हामी पसलमा आयौँ। हाम्रो केक तयार भइरहेको थियो। अब केक हामी प्याकिङ गरेर लाग्यौँ। गुटुङ टुटुङ परेर हामी अफिसमा आइहाल्यौँ है साथीहरू। अफिसमा आइसकेपछि अब बर्थडे सेलिब्रेट छिटो छिटो मनाउनु पर्यो, साँझ पनि भइसकेको थियो। अब हामी छिटो छिटो मनाउन सुरु गऱ्यौँ। अब यता हाम्रो हाकिम म्याडम हुनुहुन्छ, यतातिर हाम्रो हाकिम सर हुनुहुन्छ, अरू सबै म्याडमहरू यतातिर छन् है साथीहरू। अब म्याडमलाई, कमला म्याडमलाई टिका लगाइदिनु भयो अब म्याडमहरूले। अब यतातिर सम्झनाजीले टिका लगाइदिनु भयो। यता मासु थियो, खायौँ। अब राति भइसकेको थियो है साथीहरू, हामी फर्किने टाइम भइसकेको थियो। त्यसपछि हामी गुटुङ टुटुङ भएर फर्क्यौँ। ल साथीहरूलाई आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? धन्यवाद।